दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ भिडियोमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन, देशभर निर्वाचनको माहौल तातेको छ। निर्वाचनको प्रचार समय अवधि भने भोलि मात्रै रहेको छ। देशभर यतिखेर शीर्ष नेताहरूको दौडधुप बढ्दै गएको छ। शीर्ष चार नेता फरक फरक निर्वाचन क्षेत्रबाट भिड्दै कसले मार्ला बाजी। प्रधानमन्त्रीको उम्मेद्वार ओली र बालेन शाह बीचको कडा टक्कर। मतदातालाई पैसा बाँड्न लागेको आशंकामा मोरङका कार्यकर्ता तीन कार्यकर्ता प्रहरीको नियन्त्रणमा। मतदातालाई ओलीको प्रश्न, अब बनाउने कि बचाउने भन्ने बाटो, बिगार्ने कि बाटो भन्ने हातमा तपाएको छ। मध्यपूर्वमा रहेका नेपालीलाई सुरक्षा र सम्भावित उद्धारको पूर्व तयारीमा रहन सरकारलाई आग्रह। एकाएक इजरायल र इरानको लडाईँले खाडी मुलुकमा बसेका नेपालीहरूलाई ठूलो तनाव बुँदै दुबई, कतार र साउदी अरेबियामा पनि गर्यो दिउँसै आक्रमण इरानले। आखिर किन यस्तो छ अवस्था? नेपालीहरूको रुवावास चलिरहेको छ दर्शकबिन। र निर्वाचनको माहौलसँगै आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा रहनेछन्। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेपछि सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। उनी बारम्बार छुट्दै पक्राउ पर्दै गरिराखेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई आज बिहान मात्रै पक्राउ परेका हुन्। उनलाई भक्तपुर स्थित आफ्नै निवासबाट नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार पक्राउपछि दुर्गा प्रसाईलाई जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। प्रहरी परिसर भक्तपुरका डीएसपी प्रकाश जबेकुले अनुसन्धानका लागि नियन्त्रणमा लिएको जानकारी हामीलाई दिएका छन्। यसअघि उनी सर्वोच्च अदालतको आदेशपछि फागुन 13 गते नै रिहा भएका थिए, तर पछिल्लो समय चुनाव प्रभावित पार्ने गतिविधिमा संलग्न हुन सक्ने आशंकाका बीच प्रशासनले पुनः निगरानी बढाएको थियो। प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान अगाडि बढाउने जनाएको छ र दुर्गा प्रसाई अन्तत फेरि पक्राउ परेका छन्। उनलाई अब निर्वाचन नसकुन्जेलसम्म उनलाई हिरासतमै राखेर अनुसन्धान अगाडि बढाउने प्रशासनले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मध्यपूर्वमा तनाव उत्पन्न भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान रद्द भएर अल्पत्र परेका यात्रुलाई नेपाली काङ्ग्रेस निकट लोकतान्त्रिक होटल व्यवसायी संघले सहयोग गर्ने भएको छ। काङ्ग्रेसको शुभेच्छुक संस्था समेत रहेको लोकतान्त्रिक होटल व्यवसायी संघले विमानस्थलमा अल्पत्र परेका यात्रुलाई खाना र बस्नको व्यवस्था गरेको हो। संघका अध्यक्ष लीला प्रसाद ढकालले विमानस्थलमा अल्पत्र परेका हवाई यात्रुलाई खाना र बस्नका लागि संघले व्यवस्था मिलाएको जानकारी दिएका छन्। कुनै पनि नेपाली अप्ठ्यारोमा पर्दा सबैले सकेको सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ पार्टी सभापति गगनकुमार थापाको निर्देशन अनुसार होटल व्यवसायीले उक्त निर्णय गरेर खाना र बस्नको व्यवस्था मिलाएको बताइएको छ। संघले अप्ठ्यारोमा परेका यात्रुलाई संघमा सम्पर्क गर्न समेत आग्रह गरिएको छ। र यतिखेर साउदी, दुबई, कतार लगायतका उडानहरू तत्कालका लागि रद्द भएका छन्। त्यसले गर्दा पनि विमानस्थलमा यात्रुहरू अल्पत्र परेको अवस्था छ। त्यसले गर्दा पनि उनीहरूलाई खाना बस्नको सुविधा नेपाली काङ्ग्रेसले दिएको जनाइएको छ। यो भने एउटा सुखद पक्ष पनि हो, किनकि एउटा पार्टीले यति ठूलो संख्यामा रहेका नेपाली श्रमिकहरूलाई खाना र वासस्थानको व्यवस्था मिलाइदिएको छ। हामी पनि धन्यवाद भन्न चाहन्छौँ। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण र विध्वंसको बाटो रोज्ने कित्ता अब स्पष्ट पार्ने बेला आएको बताएका छन्। उनले आफ्नो नेतृत्वको निर्वाचित सरकारलाई अपदस्थ गराई देशमा विध्वंस मचाइरहेको टिप्पणी गरेका छन्। उनले आम जनतालाई ठण्डा दिमागले सोच्न, देश बचाउने कि नबचाउने भनेर सोच्न आग्रह गरे। आइतबार एक भिडियो सन्देश जारी गर्दै ओलीले प्रतिनिधि सभा विघटन गरेर अहिले त्यही प्रतिनिधि सभाको निर्वाचन हुन लागेको भन्दै देश बचाउनको लागि ठण्डा दिमागले सोच्न आग्रह गरेका हुन्। भिडियोमा ओलीले भने, अब स्पष्ट कित्ताबाट गर्ने बेला आएको छ। तपाई राष्ट्र जोगिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि राष्ट्रको भविष्य जेसुकै होस् भन्ने पक्षमा? यति बेला तपाईले आफू कुन कित्तामा हो भनेर स्पष्ट पार्नु भएन र त्यसको लागि बोल्नु भएन भने इतिहासले होइन, तपाई आफैले आफूलाई कहिले माफ गर्न सक्नुहुने छैन। इतिहासले धिक्कारेको कुरा आफैले त कसैले देख्दैन, तर जिन्दगीको अन्तिम मोडतिर पुग्दा मैले त्यति बेला बोल्नु पर्थ्यो कि पर्दैन थियो, मैले त्यति बेला आँखा र कान खोल्नु पर्थ्यो कि पर्दैन थियो, मैले त्यति बेला हातखुट्टा जुरुक्क उठाउनु पर्थ्यो कि पर्दैन थियो भनेर आफूले आफूलाई सोद्धा त्यसको जवाब दिने नैतिक साहस तपाईसँग बाँकी रहोस्। मैले राष्ट्रको पक्षमा निर्णय गरेँ भन्ने आत्मसन्तुष्टि तपाईमा रहिरहोस्। ओलीले आफूले देश पहिले भनेको भन्नु, संविधान र नियम पहिले भएको भनेको भनेर स्पष्ट पारेका छन्। देश पहिले भनेको भूमि र जनता पहिले भनेको भनेर पनि उनले स्पष्ट पारेका छन्। संविधान बचे मात्रै नागरिकको अधिकार बच्ने उनको तर्क छ। आज आफूहरूलाई संविधान नहल्लिने, नियम नमेचिने र अधिकार नकुल्चिने ग्यारेन्टी चाहिएको उनले व्यक्त गरेका छन्। साथै उनले भने, आज तपाईले एउटा बाटो रोज्नुपर्नेछ, बनाउने बाटो कि भत्काउने, निर्माणको कि विध्वंसको बाटो। मलाई थाहा छ थुप्रै भरमहरू फैलिएका छन्, तपाईसँग मप्रति गुनासा पनि छन्, प्रश्न पनि छन्, मेरा कमी कमजोरी पनि होलान्, तर तपाईहरूलाई यो पनि थाहा छ कि मैले देशको अखण्डताको सवालमा, यस देशको स्वाभिमानको सवालमा, यस देशको राष्ट्रियताको सवालमा कोही कसैसँग कहिले सम्झौता गरेको छैन र कुनै हालतमा सम्झौता गर्दैन। यो कुराहरू जनताले राम्रोसँग बुझेर पनि बुझ पचाएको उनले बताएका छन्। यता भने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै आइसके पनि यसपटक चुनावी माहौल भने खासै गरमराएको जस्तो देखिँदैन। विगतका निर्वाचनमा जस्तो ठूलो सभा, र्याली र सम्मेलनहरू यसपटक निकै कमजोर देखिएका छन्। ठूला सभाको सट्टा दलहरूले घर दैलो डिजिटल प्रचार र साना साना कार्यक्रमलाई नै बढी प्राथमिकता दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशका मुख्य मुख्य सहरहरूमा ठूला सभाहरू गरिराखेको छ। नेपाली काङ्ग्रेसले पनि केही हदसम्म ठूला सभाहरूलाई प्राथमिकतामा राखेको छ। तर प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी, केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले लगायतका दलहरू शून्य प्रयास जस्तै छन्। यसपटकको चुनावी दृश्य विगतको भन्दा फरक छ। पहिलेका चुनावमा विभिन्न सहरहरूमा हुने विशाल सभा, नाराबाजी र नेताहरूको दौडधुप नै प्रचारको मुख्य रणनीति थियो। अझ शक्ति प्रदर्शनलाई नै दलहरूले चुनावी हतियार बनाउने गर्दथे। तर यसपटक यी सबै गतिविधिहरू अपेक्षाकृत कम देखिएका छन्। यति बेला चुनावी सभालाई सबैभन्दा आक्रामक रूपमा अगाडि बढाएको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। देशका विभिन्न सहरमा सभा गर्दै उसले मतदातामाझ आफ्नो उपस्थितिलाई बलियो रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। शनिबार मात्रै रासपाले काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा घण्टी अभिवादन र्याली निकालेर शक्ति प्रदर्शन गर्यो। रासपाले शक्ति प्रदर्शनलाई प्राथमिकता दिनुको प्रमुख कारण फेस भ्यालु पनि हो, जसले गर्दा यतिखेर रासपाको विश्वव्यापी रूपमा चर्चा भइराखेको छ र फागुन 21 गतेको निर्वाचनमा एकल बहुमत ल्याउने म्यान्डेट सहित रासपा अगाडि बढेको देखिन्छ र त्यही अनुसार कमसेकम पनि 100 भन्दा 150 सिट, 150को आसपास सिट जित्ने आकलन समेत भइराखेको छ, किनकि देशैभरि यतिखेर निकै ठुलो रासपाको क्रेज देखिएको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार इरानी सर्वोच्च नेता खामेनेईको हत्यापछि इरानले नयाँ आक्रमणहरू सुरु गरेको छ। इरानले अमेरिकी सैन्य अखडाहरू इजरायल र क्षेत्रभर आक्रमण गरिसकेको छ। यस सङ्घर्षले विमानस्थलहरूलाई क्षति पुर्याएको छ, घनबस्ती भएका क्षेत्रहरूलाई असर गरेको छ भने तेल ढुवानीमा अवरोध पुर्याएको छ। उत्सव र शोकको यो अन्तरले इरानभित्रको गहिरो विभाजनलाई उजागर गरेको छ। अमेरिकाभरि मानिसहरू सडकमा उत्रिएका छन्। अमेरिकाभरि मानिसहरू सडकमा उत्रेछन्, जसमा केहीले उत्सव मनाइरहेका छन् भने अरूले इरानमाथि भएको हमलाको विरोध गरिराखेका छन्। दुवै सरकारको मिडिया कार्यालयले एक्समा गरेको पोस्ट अनुसार घाइतेहरूको उपचार भइराखेको छ। अधिकारीहरूले आइतबार इमिरेट्सभरि सुनिएका विस्फोटहरू सफल अवरोध अपरेसनका परिणाम भएको पनि पुष्टि गरेको छ। कतारको गृह मन्त्रालयले एक्समा जानकारी दिएअनुसार राजधानी दोहाको बाहिरी भागमा लागेको सानो आगो नियन्त्रण गर्न कतारको सिभिल डिफेन्स खटाइएको छ। सहरको औद्योगिक क्षेत्रमा लागेको उक्त आगो मिसाइल अवरोध पछिको खसेको छर्राका कारण भएको बताइएको छ। बहराइनको हवाई प्रतिरक्षा प्रणालीले रातभर दर्जनौं इरानी मिसाइलहरूलाई रोकेको जनाएको छ। बहराइनको हवाई प्रतिरक्षा प्रणालीले रातभरि इरानी मिसाइल आक्रमणको जवाब दिएको र कम्तीमा 45वटा मिसाइल र 9वटा ड्रोनहरूलाई बीचमै रोकेर सरकारी मिडियाले आइतबार रिपोर्ट गरेका छन्। बहराइन न्युज एजेन्सीका अनुसार अवरोधका कारण उत्पन्न भएका केही भग्नासेपहरू विभिन्न क्षेत्रमा खसेको पहिचान गरिएको देशको राष्ट्रिय सञ्चार केन्द्रले पुष्टि गरेको छ। बहराइनको गृह मन्त्रालयले मनामा र मुहर्राका सहरका तीनवटा भवनहरूमा ड्रोन आक्रमण र अवरोध गरिएको मिसाइलबाट खसेको भग्नावशेषका कारण क्षति पुगेको बताएको छ। सीएनएनले जियोलोकेट गरेको भिडियोमा बहराइनको मनामा स्थित क्राउन प्लाजा होटलको वरपरबाट धुवाँ उठिरहेको देखिन्छ। यसबीच दुबईमा नयाँ विस्फोटहरू सुनिएका छन्। बन्दरगाहमा धुवाँको मुस्लो देखिएको छ। स्थलगत रूपमा रहेको सीएनएको टोलीले आइतबार बिहान दुबईमा तीनवटा ठूला विस्फोटको आवाज सुनिएको जनाएको छ भने उता ओमनको दुकमा व्यावसायिक बन्दरगाहमा दुईवटा ड्रोनले निशाना बनाएको र जसमा एक कामदार घाइते भएको देशको राज्य समाचार एजेन्सीले आइतबार बिहान जानकारी दिएको थियो। शनिबार इरानी आक्रमणका कारण कम्तीमा 40वटा भवनहरू क्षतिग्रस्त भएपछि तेल अभिभका 200 भन्दा बढी बासिन्दाहरूलाई उनीहरूको घरबाट निकालेर तीनवटा होटलमा सारिएको छ भने अहिलेसम्म इरानमा मृत्यु हुनेको संख्या 300 नागेको छ।